अनि हामीले यही प्रश्नहरू गर्दाखेरि अनि हामीलाई चाहिँ अनि युवाहरूलाई विभिन्न लान्छना लाउने, हामीलाई लान्छना लाउने, यिनीहरू यस्तो गर्छन्, यो खान्छन्, त्यो खान्छन्, यसरी हिँड्छन्, त्यसरी हिँड्छन्। बाबा विगतको कुरो, विगतमा कसले के गर्यो, सबैको विगत हुन्छ। त्यस्तो विगत कोट्याउन थाल्यो भने नि जम्मैको विगत आउँछ। केही युवाहरूले पेलिसकेपछि अनि युवाहरूले अब बोल्ने ठाउँ नपाएपछि खुट्टा तान्नको लागि दुनियाँ आरोप लाउने गर्ने। हामीलाई थाहा छैन कसको घरको मान्छेले कसले के खाएर के गरेर हिँडेको छ, हामीले देखेको छैन। यहाँनिर हामीलाई जम्मैको रेकर्ड थाहा छ, कसले के गर्छ कसले के गर्दैन भनेर। बसेर यथार्थ कुरो गर्नु पर्यो नि, यथार्थपरक कुरो गर्नु पर्यो नि। बोल्न नसकिसकेपछि, भन्न नसकिसकेपछि अनि दुनियाँ लान्छना लाउने, खुट्टा तान्ने। हामीले देखाएको छैन कसको घरमा कसले के गर्छ, कसको को उ गरेर हिँडिरहेको छ भनेर। त्यो वातावरण कसले बनाएको थियो त्यतिखेर? अनि विगतलाई लिएर अनिखेर अहिले पनि त्यसैमा गरेर अनिखेर केही नभेटेपछि, केही उपाय नभेटिसकेपछि अनिखेर खुट्टा तान्नको लागि अनि विभिन्न आरोप लगाइदिने, त्यो पनि निराधार। होला विगतमा कुनै समय थियो होला, त्यो हामी स्वीकार्छौँ, विगतमा थियो होला हामी मान्छौँ, तर अहिले पनि त्यही कुरो गरेर हिँडिएको सुनिरहेको छ क्या ठाउँ ठाउँमा। हामीलाई थाहा छैन कसले के गरेको छ, कसको घरको परिवार, कसको को मान्छेले, एक एकको थाहा छ हामीलाई। त्यस्तै नहोस् भन्ने वातावरण बनाउनको लागि अहिले हामी लागिरहेको छौँ। विगत भन्ने कुरो सबैको हुन्छ, हाम्रो पनि थियो, हाम्रो टिममा भएको जम्मैको पनि थियो, सबैको थियो, तर त्योबाट पाठ सिकेर अगाडि बढिरहेका छौँ क्या। अनिखेर युवाले पेलिसकेपछि अनिखेर बोल्ने ठाउँ नभेटिसकेपछि फलानु यस्तो फलानु त्यस्तो रे, युवालाई फुटाउन खोजेको छ, यता गर्न खोजेको छ, उता गर्न खोजेको छ, आश्वासन दिएको छ। भयो, त्यस्तो आश्वासन हामीले दिइरहनु पर्दैन। सक्छ, सक्षम टिम छ, चाह्यो भने बर्दिबास नगरपालिका पुरै आफ्नो उसमा गर्न सक्ने, नेतृत्व गर्न सक्ने टिम हामीसँग छ। हाम्रो टिममा त्यतिसम्म क्यापेबल मान्छेहरू छ, यथार्थपरक काम गर्ने मान्छेहरू छ, करार गर्छौँ लिखित गरेर काम गर्न सक्ने मान्छेहरू छ हाम्रो टिममा। त्यो मान्छेलाई झुक्क्याउने, झुटो आश्वासन दिने, बोल्नै नसक्ने, अनिखेर जवाफ दिन नसक्ने, समाजमा युवाहरूले गरेको कामलाई चाहिँ अब यिनीहरू युवाहरू अगाडि बढ्ने भयो भनेर युवाहरूलाई विभिन्न लान्छना लाउने। हामीलाई थाहा छैन कसले के गर्छ कसले के गर्दैन। 50 रुपियाँको लागि रियाल चुहाउने मान्छे देखाएको छ हो हामीले, एक पोका मलुवा सुर्तीमा रोएको मान्छे हामीले देखेको छ। कुरा अनिखेर केही गर्न नसकेपछि अनि प्रश्नको उत्तर दिन नसकेपछि अनिखेर युवाहरूलाई दोष लगायो, यस्तो रे उस्तो रे, फलानु यस्तो रे फलानु उस्तो। हामीले जम्मैको देखेको हो। विगत थियो, सबैको थिएन भन्दैन, सबैको विगत हुन्छ। त्यो विगत कोट्याउन थाल्यो भने नि कस्तो कस्तोको विगत निस्किन्छ। हामी त विगतमा थियो नि, अहिले त कतिको वर्तमानमा छ। हामी त अहिले वर्तमानको कुरो देखाइदिन्छौँ, त्यो पनि प्रमाणसहित, रेकर्ड कागजसहित देखाइदिन्छौँ हामी। भिडियो चाहिए भिडियो पनि देखाइदिन सक्छौँ।